ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागररघुनाथं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागरललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्रीराम कथामा हजुरहरू सम्पूर्ण श्रोतागण र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि भगवानको जन्मने समय एकदमै नजिकै आइरहेको छ र अयोध्याको स्थिति कस्तो थियो, वातावरण कस्तो थियो त्यति बेलाको। अयोध्यामा त्यस्तो राम्रो वातावरण हुँदा पनि अन्तमा सबै मान्छेहरूले प्रतीक्षा बाहेक अरू केही गर्न सकेका थिएनन्। भगवानको जन्मको प्रतीक्षा बाहेक अरू केही गर्न सकेका थिएनन्। यानि कि सबैजनाले भगवानको प्रतीक्षा गरिरहेका थिए, कतिखेर भगवानले जन्म लिनुहुन्छ भनेर। यसरी प्रतीक्षा गर्दा गर्दा यो प्रतीक्षा यति गहिरो भयो, यति गहिरो भएको थियो अथवा गहिरिएको थियो कि यदि कसैको निद रातिमा खुल्यो भने या केही कारणवश बिउजे रातिमा भने निद्राबाट त्यो मान्छेको मुखबाट यही प्रश्न उठ्थ्यो कि राजभवनबाट कुनै सुसमाचार आएको त छैन भनेर तुरुन्तै यस प्रकारका प्रश्नहरू उठ्ने गर्दथे। यसरी सोध्थे जो रातिमा बिउजे पनि। स्वयं महाराज दशरथले पनि जब जब आफ्ना दासीहरू दास दासीहरू आफूतीमा आउने गर्दथे, उहाँको हात त्यति बेला स्वाभाविक रूपमा आफ्नो मालामा जान्थ्यो। यहाँसम्म कि गुरु वशिष्ठजी जस्ता महान ऋषि पनि भगवानको जन्मको प्रतीक्षा गर्नुभएको थियो। राजभवनबाट जो गए पनि, गुरु वशिष्ठजीको आश्रममा जो गए पनि राजभवनबाट स्वाभाविक रूपमा उहाँले सोच्नुहुन्थ्यो कि सायद दशरथको सन्तान भइसक्यो होला, त्यसैले जातकर्म संस्कार गर्नको लागि मलाई यहाँ बोलाउन आएका होलान्। यसरी प्रतीक्षा गर्दा गर्दा भक्तको प्रतीक्षा जब तीव्र स्थानमा पुगेको छ या पुगेको थियो, त्यति बेला त्यो समय पनि निकटिँदै आएको छ, जब भगवानले जन्म लिँदै हुनुहुन्छ। प्रसिद्ध एउटा चौपाईमा गोस्वामीजी भन्नुहुन्छ कि नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरिप्रीत, मध्य दिवस अति शीतन धाम, पवन काल लोक विश्राम। भनिएको छ कि नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरिप्रीत, मध्य दिवस अति शीतन धाम, पवन काल लोक विश्राम। भगवानको जन्मने समयमा जुन मुहूर्त र तिथिको वर्णन गर्दै हुनुहुन्छ गोस्वामीजी, भन्नुहुन्छ कि नवमी तिथि भगवानको नवमी तिथिको दिन जन्म भएको थियो। नवमी तिथि मधुमास पुनीता, यानि कि मधुमास जसलाई हामीले चैत्र महिनामा या चैत्र महिनाले जानिन्छ या चिनिन्छ, यही चैत्र महिनामा भगवान श्रीराम प्रकट हुनुभयो र शुक्ल पक्षको दिन अभिजित मुहूर्त थियो र अभिजित मुहूर्तको जुन नक्षत्र थियो, शुक्ल पक्षको अभिजित नक्षत्र, त्यो समयमा भगवान श्रीराम प्रकट हुनुभयो। मध्य दिवस यानि कि दिउँसोको ठिक 12 बजे भगवान श्रीराम प्रकट हुनुभयो या जन्म लिनुभयो माता कौशल्याको गर्भबाट। जसरी उदयाचलबाट सूर्य देवता उदय हुनुहुन्छ, सूर्य उदय हुन्छ, त्यसै गरी माता कौशल्याजीको गर्भ सिन्धुबाट भगवान श्री राघवेन्द्र सरकार श्री रामजीको जन्म भयो या श्री रामजी प्रकट हुनुभयो। र त्यति बेलाको समयमा अति शीतल घाम, धेरै जाडो पनि थिएन, धेरै गर्मी पनि थिएन र यस्तो काल यानि समय उपस्थित भयो कि सम्पूर्ण लोकहरूलाई नै आनन्दित या आराम गराउनेवाला थियो, सबैलाई शान्ति दिनेवाला थियो। जब ब्रह्माजीलाई थाहा भयो कि भगवानको प्रकट हुने समय आइसकेको छ र भगवान माता कौशल्याको गर्भबाट प्रकट भइसक्नुभयो, तब ब्रह्माजीले सोच्नुभयो कि भगवानको स्तुति गर्न हामी सबै देवी देवताहरू त्यहाँ जानुपर्छ। भगवानको प्रकट हुने समय जानेर तुरन्त ब्रह्माजी देवताहरूलाई साथमा लिएर सबै त्यहाँ उपस्थित हुनुहुन्छ। गोस्वामीजी भन्नुहुन्छ कि सो अवसर बिरन्ची जब जाना, चले सकल सुर साजी विमाना, गगन विमल संग कुल सुर जूथा, गावही गुण गन्धर्व वरुथा। यानि कि जब ब्रह्माजीलाई यो शुभ समयको ज्ञात भयो, तब ब्रह्माजी सबै देवताहरूलाई आफ्नो साथमा लिएर आफ्नो विमान सजाएर अयोध्याको लागि प्रस्थान गर्नुहुन्छ या अयोध्यामा आउनुहुन्छ। र त्यति बेला जुन निर्मल आकाश थियो, देवताहरूले पुरै आकाश ढाकियो, छाइयो अथवा आकाश भरियो र उनीहरूले स्तुति गर्न थाल्नुभयो भगवानको। गोस्वामीजी भन्नुहुन्छ कि अस्तुति करही नाग मुनि देवा, बहुविधिला वही निज निज सेवा। जति पनि देवी देवताहरू आएका थिए, जस्तै लोकपालहरू, नागहरू, गन्धर्वहरू, किन्नरहरू, त्यस्तै अन्य सबै देवी देवताहरूले पनि त्यहाँ आएका सबैले भगवानको स्तुति गर्न थाले। जब यसरी स्तुति सुरु भयो तब भगवान प्रकट हुनुभयो र यिनी सबै देवी देवताहरू जसले जे जे उपहार लिएर आएका थिए भगवानको लागि त्यो सबै उपहार भगवानलाई दिन थाले। उपहार दिँदैछन्, स्तुति पनि चलिरहेको छ। यो सबै एक साथमा भएको छ। त्यति बेलाको जुन स्तुति थियो रामायणमा यस प्रकार उल्लेखित छ। जय राम रमा रमण समनम भवताप भयाकुल पाही जनम, अवधेश सुरेश रमेश विभु, शरणागत मागत पाही प्रभु। यो एउटा धेरै लामो र सुन्दर स्तुति छ जसमा भगवानको नै स्तुति गरिएको छ। यसरी सबै नाग देवताहरू, गन्धर्वहरू, किन्नरहरू सबैले भगवानको गुणगान गाइरहेका छन् र गाइरहे। भगवानको जन्म भयो, भगवानको सबैजनाले दर्शन गरे, सबै देवी देवताहरूले दर्शन गरे र सबै दर्शन गरिसकेपछि आफ्नो धाममा जानुभयो, फर्कनुभयो। जब भगवान प्रकट हुनुभयो त्यति बेला देवताहरूले आकाशबाट स्तुति गरिरहेका थिए। त्यति बेला कौशल्याजीको कोठामा कस्तो वातावरण थियो, कस्तो वातावरण भएको थियो त भन्दा पुरै तेजले भरिएको थियो, अपार तेज र करोडौँ पूर्ण चन्द्रमा एउटै कोठामा आए जस्तो सुन्दर उज्यालो माता कौशल्याजीको कोठामा भरिएको थियो, जसमा असीम तेज थियो। यो तेजको सीमा कहाँसम्म पुगेको थियो यो कसैलाई थाहा छैन या कसैलाई थाहा भएन। यस्तो असीम तेज हुँदा पनि कस्तो थियो त भन्दा सो शीतल, एकदम सुन्दर र आह्लादिन अथवा आह्लाद दिनेवाला थियो, शीतल दिनेवाला थियो, अति पवित्र थियो, ओभरवेल्मिङ थियो। धेरैजसो हामी देख्छौँ कि जब धेरै उज्यालो हुन्छ अथवा प्रकाशले गर्मी बनाउँछ, धेरै प्रकाश भयो भने एकदम गर्मी बनाउँछ, तर यहाँको यो प्रकाशले शीतलता दिएको छ, एकदम सुमधुर थियो, ओभरवेल्मिङ थियो, आह्लादक थियो। त्यसैले माता कौशल्याजीलाई थाहा नै भएन कि प्रसव पीडा कस्तो हुन्छ भनेर। न त उहाँलाई निदै आयो, न उहाँ मूर्छा पर्नु नै भयो। यस्तो केही जात उहाँलाई केही पनि भएन, कुनै प्रकारको दुःख कष्ट भएन। जे भएको थियो सबै उहाँको आँखाको अगाडि नै भएको थियो। देख्दा त उहाँलाई विश्वासै हुन्थेन कि जुन मैले देखेकी छु कि यो सत्य हो या सपना हो भनेर आँखासम्म मिच्न थाल्नुभयो माता कौशल्याजीले। तब पनि वातावरण जब आँखा मिचिसकेपछि पनि जब वातावरण त्यही नै रह्यो तब उहाँलाई विश्वास भयो कि यो कुनै सपना होइनछ भनेर। तर उहाँले जे देख्नुभयो त्यो कति अतर्क थियो, कुनै तर्कले त्यसलाई बुझ्न या बुझाउन सकिन्न, अविश्वसनीय।
देखेर पनि कसैले यसलाई विश्वास गर्न सक्दैन र कति अद्भुत थियो, आश्चर्यमय थियो र कति आनन्दमय थियो। त्यस्तो के देख्नु भएको थियो त माता कौशल्याजीले, त्यो वर्णन गर्न सक्नु भएन र भन्नुभयो अतर्कीय। जुन घटना भयो, कसरी भगवान प्रकट हुनुभयो र कस्तो तरिकाले भगवान प्रकट हुनुभयो, यसको वर्णन कसैले गर्न सकेन। न त गोस्वामीजीले नै गर्न सक्नुभयो या गर्न सक्नुभएको छ या गर्नुभएको छ, न माता कौशल्याजीले नै गर्नुभएको छ या गर्न सक्नुभयो। जसले यो स्वयं साक्षात देख्दा पनि त्यसको वर्णन गर्न सक्नु भएन। यस्तो अद्भुत तरिकाले भगवानको जन्म भयो, भगवान प्रकट हुनुभयो र सोच्न थाल्नुभयो, केही बुझ्न सक्नुभएको थिएन माता कौशल्याजीले। कसैको जीवनमा यस्तो सौभाग्य पनि मिल्न सक्छ र भनेर सोच्नु भएको छ। यो अकल्पनीय सौभाग्य हो, यसको कसैले कल्पना गर्न पनि सक्दैन। यस्तो सौभाग्य मलाई मिलेको छ या मैले पाएकी छु भनेर सोच्नु भएको छ माता कौशल्याजीले। सत्य त त्यो हो जुन मेरो आँखाको अगाडि म देखिरहेकी छु, तर माता कौशल्याजी भन्नुहुन्छ कि यसको वर्णन म गर्न सक्दिनँ र एउटा परम ज्योति, परम प्रकाश छ, त्यसको बीचमा ठिक त्यस प्रकाशको मध्य भागमा एउटा सुकुमार आकृति छ, एउटा सुन्दर शरीर, सुन्दर श्री विग्रह माता कौशल्याजीले देख्नुभयो र उहाँलाई लाग्यो कि त्यो श्री विग्रहको शरीरका रौँ रौँमा अनन्त ब्रह्माण्ड अणुदेखि जुन सूक्ष्मसम्म पुरै शरीरमा घुमिरहेका छन्। भगवानको त्यो श्री विग्रहमा नै माता कौशल्याजीले अनन्त ब्रह्माण्डहरू शरीरमा घुमिरहेको देख्नुभयो र शङ्ख चक्र गदा पद्म कौस्तुभ मणि कौस्तुभ कण्ठ जसलाई भनिन्छ, श्रीवत्स वनमाली पीताम्बर परिधान रत्नले भरिएको मुकुट वस्त्र गहना यी सबै देखेर माता कौशल्याजीलाई कुनै पनि समय लागेन, कुनै पनि देर लागेन उहाँलाई चिन्नको लागि। जसको म बचपनदेखि भक्ति गरिरहन्थेँ र सेवा गर्दै आएकी थिएँ, उनै भगवान श्री नारायण साक्षात आज मेरो छोरो भएर प्रकट हुनुभएको छ भन्दै हुनुहुन्छ माता कौशल्याजी। यो अति नै सुन्दर वर्णन छ कि भगवानको जन्मको समयमा यदि यिनी सबै लक्षण प्रकट हुन्छन् या देखिन्छ भने बल्ल थाहा हुन्छ कि यो भगवान नै हुनुहुन्छ भनेर। श्रीमद् भागवतमा पनि श्री शुकदेव गोस्वामी महाराजले भन्नुहुन्छ कि जब भगवान श्री कृष्ण प्रकट हुनुभएको थियो तब उहाँ पनि शङ्ख चक्र गदा पद्म लिएर कंसको जेलमा प्रकट हुनुभएको थियो। त्यसैले भगवान भगवान नै हुनुहुन्छ र जब उहाँ प्रकट हुनुहुन्छ तब आफ्नो ऐश्वर्य पनि साथमा लिएर प्रकट हुनुहुन्छ र यही ऐश्वर्यबाट जसलाई माध्यम बनाएर भगवानले जन्म लिनुहुन्छ त्यो माध्यम बनाएको व्यक्तिले पनि तुरुन्तै बुझ्न सक्छन् कि उहाँ नै भगवान हुनुहुन्छ भनेर। यतिखेर माता कौशल्याजीलाई माध्यम बनाएर भगवान जन्मिनु भएको छ, भगवान प्रकट हुनुभएको छ। त्यसैले पनि माता कौशल्याजीले यहाँ नबुझ्ने कुरै आएन, उहाँले राम्रोसँग स्पष्ट रूपमा चिनिसक्नुभयो भगवानलाई र बुझिसक्नुभयो कि स्वयं श्री नारायण जसको जीवनभरि भक्ति गरेर सेवा गरेर बस्नु भएको थियो, उहाँ स्वयं भगवान श्री नारायण आज उहाँको छोरो बनेर जन्म लिनुभएको छ, उहाँ प्रकट हुनुभएको छ आफ्नै आँखाको अगाडि। सामान्य जगतमा जब हामीले सुन्छौँ या देख्छौँ कि यदि कसैले आफूले आफैलाई भगवान ठान्छ भने त्यस्तो मान्छेको आमालाई गएर सोध्नुपर्छ कि जब उनको यो सन्तान भएको थियो त्यति बेला कुनै पीडा दुःख भएको थियो या थिएन भनेर। भगवान जब प्रकट हुनुहुन्छ उहाँको आमा या मातालाई कुनै पीडा दुःख हुँदैन। स्वयं कौशल्याजीलाई पनि थाहा भएन कि भगवान कसरी प्रकट हुनुभयो, कसरी गर्भबाट बाहिर आउनुभयो र यो सबैतिर दिव्य प्रकाशले ढाक्नु कि यस्तो कुनै सामान्य जीव जन्मदा देखिन्छ त? देखिन्न। तर पनि आजभोलि कोही न कोही मूर्ख जीव भेटिन्छन् या मान्छेहरू भेटिन्छन् जसले आफूले आफैलाई भगवान हुँ, म भगवान हुँ भन्दै हिँड्छन्, भन्छन् या भन्ने ठान्छन्। त्यसकारण यो कथाको माध्यमबाट हामी भगवानको स्वरूप र जन्मको बारेमा, भगवानको जन्मको बारेमा जान्न सक्छौँ। त्यही भएर भगवानले भन्नुभएको छ भागवत गीतामा, श्रीमद् भागवत गीतामा कि जन्म कर्म चमे दिव्यम। भगवानको जो जन्म हुन्छ कस्तो हुन्छ त भन्दा दिव्य हुन्छ। भगवानको जन्म कर्म सबै दिव्य हुन्छन्। जन्म कर्म चमे दिव्यम। र यस्तो दिव्य स्वरूप प्रकट गरेर भगवानले जब सिद्ध गर्नुभयो कि म नै त्यो साक्षात् आदि श्री नारायण हुँ भनेर, गोस्वामीजी तुलसीदासजी भन्नुहुन्छ कि जब भगवान यसरी आफूलाई साक्षात् रूपमा प्रकट गर्नुभयो तब सबै देवी देवताहरूले भगवानको स्तुति गरे, उहाँको पूजा गरे र उहाँ सबै देवताहरू आफ्नो धाममा फर्किए। एउटा दोहामा यानि युगलमा गोस्वामीजी भन्नुहुन्छ कि सुर समूह बिनती करी पहुँचे निज निज धाम, जग निवास प्रभु प्रगटे अखिल लोक विश्राम। सुर समूह बिनती करी पहुँचे निज निज धाम, जगनिवास प्रभु प्रगटे अखिल लोक विश्राम। जब सबै देवताहरू आफ्नो लोकहरूमा जानुभयो या फर्कनुभयो, भगवानलाई यहीँ छोडेर जुन पुरै जगतलाई शान्ति प्रदान गर्नुहुने प्रभु जसलाई जगत आधार भनिन्छ, उहाँ अति सुन्दर रूपमा प्रकट हुनुभयो। र अब कोठामा यति बेला केवल माता कौशल्या र भगवान श्री राम मात्र हुनुहुन्छ। तब कौशल्याजीलाई बाहेक अरू बाहिर कसैलाई पनि थाहा छैन कि भगवान रामले जन्म लिइसक्नुभयो भनेर, देवताहरूलाई छोडेर। यही समयको फाइदा उठाएर माता कौशल्याजीले भगवानलाई स्तुति गर्नुहुन्छ, जुन रामचरित मानसको हृदय पनि मानिन्छ, हार्ट मानिन्छ। यो अद्भुत स्तुति जुन कौशल्याजीको मुखबाट निक्लेको थियो, गोस्वामीजी यस प्रकार वर्णन गर्नुहुन्छ। भए प्रगट कृपाल दीन दयाला कौशल्या हितकारी, हरसित महतारी मुनि मनहारी अद्भुत रूप विचारी। लोचन अभिराम तनु घन श्याम निज आयुध भुजतारी। भूषण वनमाला नयन विशाला शोभा सिन्धु खरारी। कौशल्याजीले हात जोडेर भगवानको स्तुति गाउँदै भन्नुहुन्छ, भए प्रगट कृपाला, हे प्रभु हजुर मेरो अगाडि प्रकट हुनुभयो। किन प्रकट हुनुभयो? किनकि हजुरले कहिल्यै जन्म लिनुहुन्न। जसरी आकाशमा सूर्य प्रकट हुन्छन् र अप्रकट हुन्छन्, त्यस्तै गरी भगवान पनि यो जगतमा प्रकट हुनुहुन्छ र अप्रकट हुनुहुन्छ। र भए प्रगट कृपाला, हजुर प्रकट हुनुभयो किन? कृपा प्रदान गर्नको लागि। दीन दयाला, दीनजनहरूलाई कृपा गर्नको लागि र कौशल्याजीको हितको लागि, यानि मेरो हितको लागि भनेर कौशल्याजीले भन्दै हुनुहुन्छ। हे प्रभु हजुर प्रकट हुनुभएको छ हरसित महतारी, र भगवानलाई आफ्नै अगाडि प्रकट भएको देखेर माता कौशल्या खुसीले गदगद हुनुहुन्छ, सुखको अनुभूति गर्नुहुन्छ र त्यो भगवानको रूपलाई देखेर हेरेको हेरै हेरेको हेरै गर्नुहुन्छ। मुनि मनहारी, जुन रूपले ठुला ठुला मुनिहरूको मनलाई आकर्षित गराउँछ, त्यस्तो भगवानको दिव्य रूपलाई माता कौशल्याजी हेरिरहनु भएको छ र विचार गर्नुहुन्छ कि कस्तो रूप हो भनेर। लोचन अभिरामा, भगवानको जुन आँखा छन् ती कमलको फुलको समान छ र शरीर कस्तो छ त भन्दा तनु घन श्याम, शरीरको रङ्ग श्याम वर्ण, श्याम रङ्ग छ। भगवानको शरीरको रङ्ग श्याम छ, श्याम वर्णनको छ। र निज आयुध भुजधारी, भगवान चतुर्भुज रूपमा प्रकट हुनुभएको छ। चार हातमा अथवा चार हातसित प्रकट हुनुभएको छ र चारै हातमा आफ्ना युद्ध सामग्री यानि शङ्ख चक्र गदा पद्म लिएर प्रकट हुनुभएको छ। शुकदेव गोस्वामी महाराजले श्रीमद् भागवतमा भन्नुहुन्छ अथवा भन्नुभएको छ कि जब भगवान श्रीकृष्ण पनि प्रकट हुनुभएको थियो, आफ्नो आयुध अथवा युद्धको सामग्री लिएर आउनुभएको थियो, शङ्खचक्र गदा पद्म लिएर। त्यसै गरी भगवान श्री रामले पनि आफ्ना युद्धको सामग्री लिएर आउनुभएको छ, भूषण वनमाला र राम्रो राम्रो धेरै राम्रो माला पहिरनु भएको छ, वनमाला लगाउनु भएको छ या धारण गर्नुभएको छ भगवान श्री रामले। र नयन विशाला भनिएको छ कि उहाँका आँखा एकदम ठुला ठुला थिए। र शोभा सिन्धु खोरारी, यस्तो दिव्य शोभा थियो भगवानको। माता कौशल्याजी यो भगवानको रूप देखेर हेरेको हेरै हुनुभयो, धेरै समय टोलाएर हेरिरहनुभयो। त्यसपछि हेरेपछि धेरै देरपछि उहाँको मनमा आयो कि अरे मैले त भगवानको स्तुति गर्नु पो पर्ने हो, भगवानको स्तुति गर्नुपर्छ भनेर उहाँले स्तुति गर्नुहुन्छ। यो जुन प्रथम छन्द थियो त्यो तुलसीदासजीले आफ्नो तर्फबाट लेख्नुभएको हो।
कौशल्याजीको दर्शन हो, तर शब्द भने गोस्वामी तुलसीदासजीको हो। पछि फेरि गोस्वामीजी भन्नुहुन्छ कि कह दुई कर जोरी अस्तुति तोरी केही विधि तरो अनन्ता, माया गुण ज्ञान अतीत अमान वेद पुराण भनन्ता, करुणा सुख सागर सब गुण आगर जेही गावही श्रुति शान्ता, सो मम हित लागि जन अनुरागी भयौ प्रकट श्रीकान्त। भन्नुहुन्छ कह दुई कर जोरी अस्तुति तोरी, हे प्रभु म दुवै हात जोडेर हजुरको स्तुति गर्न चाहन्छु या गर्न चाहेकी छु, तर हे प्रभु हजुर त अनन्त हुनुहुन्छ, मैले कसरी गरौँ हजुरको स्तुति? वेद पुराण शास्त्रहरूले सबैले हजुरलाई भन्ने गर्छन् कि हजुर माया गुण र ज्ञानबाट धेरै टाढा हुनुहुन्छ, हजुर प्रमाण रहित हुनुहुन्छ, हजुरको कुनै माप छैन, यानि नपाई छैन, हजुर कति ठुलो हुनुहुन्छ भनेर, कतिको लम्बाइ चौडाइ हुनुहुन्छ भनेर हजुरको कुनै नपाइजो छैन। श्रुति र सन्तहरूले बारम्बार भनिरहनुहुन्छ कि हजुर दया र सुखको सागर हुनुहुन्छ भनेर, सबै गुणको खानी हुनुहुन्छ भनेर, सबै गुणहरू हजुरबाट नै प्रकट हुन्छन्। तर पनि आफ्नो भक्तको लागि कृपा गर्न, प्रेम प्रदान गर्न, उनको कल्याणको लागि प्रकट हुनुभएको हो। फेरि भन्नुहुन्छ कि ब्रह्माण्ड निकाय निर्मित माया रोम रोम प्रति वेद कहे, मम उर सोवासी यह उपवासी सुनत धीरमती धीर न रहे, उपजा जब ज्ञान प्रभु मुस्कान चरित बहुत विधि किन चाहे, काही कथा सुनाई मातु बुझाई जेही प्रकार सूत प्रेम लहे। यानि कौशल्याजी भन्नुहुन्छ कि हे प्रभु, वेदहरूले भन्छन् कि ब्रह्माण्ड निकाय सबै ब्रह्माण्ड हजुरबाट नै सृष्टि हुन्छ। हजुरको रौँ रौँमा अथवा रौँ रौँका प्वालहरूबाट यी सबै ब्रह्माण्डहरू निक्लन्छन् र ब्रह्माण्डहरू हजुरको रौँ रौँको दुलोबाट प्रकट हुन्छन्। भनेपछि हजुर कति ठुलो हुनुहुन्छ। तर आश्चर्य मलाई यो भएको छ कि हजुर मेरो गर्भमा कसरी आउनुभयो। मम उरुसोवासी या उपवासी, जब मैले मान्छेहरूलाई भन्न पर्दा कि हजुरको मेरो उदरबाट जन्म भएको हो, तब मेरो उपहास गर्छन्, मलाई गिज्याउँछन्, मेरो कुरा सुनेर हाँस्छन्। जसको रौँको दुलोबाट ब्रह्माण्डहरू निक्लन्छन्, त्यस्तो व्यक्ति उहाँ कसरी एउटा स्त्रीको गर्भबाट जन्मिन सक्नुहुन्छ भनेर उपहास गर्छन्। मेरो मति स्थिर रहन्न प्रभु, म सोच्न पनि सक्दिनँ। अझ यस्तो कुरामा त धैर्यवान मान्छेहरूले पनि आफ्नो धैर्य गुमाउँछन्। तब भगवानले बुझ्नुभयो कि अब मातालाई ज्ञान उत्पन्न हुन थालेछ भनेर। उपजा जब ज्ञाना प्रभु मुस्काना, तब प्रभु हाँस्न थाल्नुभयो र हाँस्दै उहाँले सङ्केत गर्नुभयो कि जुन लीला उहाँले गर्न चाहनुहुन्छ र जुन लीला उहाँले गरिसक्नुभयो ती सबै लीलाहरूको वर्णन भगवानले कौशल्याजीलाई, माता कौशल्याजीलाई सुनाउनु भयो कि मैले यिनी यिनी लीलाहरू गरे र मातालाई सम्झाउनु भयो कि म हजुरको छोरो भएर आएको छु। जस्तै भगवान श्रीकृष्णले पनि जब उहाँ जन्मिनु भएको थियो, जब उहाँ प्रकट हुनुभएको थियो, उहाँले माता देवकी र पिता वसुदेवजीलाई सम्झाउनु भएको थियो कसरी पूर्व लीलाहरू पनि म गरिसकेँ हजुरकै छोरो भएर। त्यस्तै गरी यहाँ पनि भगवानले कौशल्याजीलाई सम्झाउँदै हुनुहुन्छ कि कसरी हजुर मेरो माता हुनुहुन्छ, म हजुरको छोरो भएर आएको छु भनेर उहाँ सम्झाउँदै हुनुहुन्छ। र अब म यहाँ यो जन्ममा मैले के के काम गर्छु, के कारणले म आएको छु भनेर त्यो पनि उहाँले सबै माता कौशल्याजीलाई वर्णन गर्नुहुन्छ, सम्झाउनुहुन्छ, सुनाउनुहुन्छ। भगवानले माता कौशल्याजीलाई यस प्रकार सुनाइसकेपछि कही कथा सुहाई, जब भगवानले सबै कथा सुनाउनु भयो तब कौशल्या माताले बुझ्नुभयो कि उहाँ भगवान नै हो, मेरो छोराको रूपमा प्रकट हुनुभएको भनेर बुझ्नुभयो, चिन्नुभयो। माता कौशल्याजी भन्नुहुन्छ कि यदि तपाईँले लीला गर्नु नै चाहनुहुन्छ भने, आफ्नो चरित्र देखाउन चाहनुहुन्छ भने यो हजुरको जो चतुर्भुज रूप छ त्यसलाई लुकाउनु पर्छ। लुकाएर जसरी एउटा बच्चाले आफ्नो आमाको या माताको प्रेम प्राप्त गर्छ, त्यस्तै गरी हजुरले पनि मबाट प्रेम प्राप्त अथवा प्रेम ग्रहण गर्नुपर्छ या प्रेम ग्रहण गर्नुहोस् र माता र पुत्रको जुन नाता हुन्छ त्यसलाई मसित जोड्नुहोस् भनेर प्रार्थना गर्नुहुन्छ माता कौशल्याजीले। किनकि चतुर्भुज रूपमा त मेरो छोरो भन्न त सुहाउँदैन, चतुर्भुज रूपमा विष्णुको अथवा नारायणको रूपमा त सुहाउँदैन र मान्छेहरूले उपहास गर्छन् भनेर पहिल्यै वर्णन गरिसक्नुभयो, बताइसक्नुभयो, भगवानलाई प्रार्थना गरिसक्नुभयो। त्यसकारण उहाँले निवेदन गर्नुभएको छ, बिन्ती गर्नुभएको छ भगवानलाई कि हजुरको आफ्नो जुन रिजन छ प्रकट हुने, जुन कारण छ प्रकट हुने जन्म लिनुको र जुन जुन काम गर्न हजुर आउनुभएको छ त्यो कारण सिद्ध गर्नको लागि हजुर सामान्य एउटा व्यक्ति जस्तो भएर त्यो काम गरेमा र मेरो छोरो सामान्य व्यक्तिले चाहिँ छोरो भएर चाहिँ तपाईँले त्यो काम गरेर देखाउन सक्नु भएमा अझै आनन्द आउनेछ र विशेष आनन्द मिल्नेछ भन्ने चाहिँ सङ्केत गरिसकेपछि, भनिसकेपछि, प्रार्थना गरिसकेपछि माता कौशल्याजीले उहाँले यो चतुर्भुज रूपलाई हटाउन आग्रह गर्नुहुन्छ र दुईटा हात दुई भुजमा परिणत हुन आग्रह गर्नुहुन्छ ताकि मेरो पुत्र अथवा पुत्र भाव जुन छ त्यो प्रकट भओस् ममा भन्नुहुन्छ। फेरि कौशल्याजीले भन्नुभयो कि माता पुनि बोली सोमती डोली तजहु तातय हरूपा कीजय शिशु लीला अति प्रियशीला यह सुख परम यनूपा। सुनि वचन सुजान रोडन ठाना होई बालक सुरभूपा। यह चरित गावही हरिपद पावही तेन परही भव कृपा या कुपा। सबै चतुर्भुजलाई चाहिँ नि उहाँले माता कौशल्याजीले हटाएर साधारण बालक जस्तो भइसकेपछि आग्रह बन्नलाई आग्रह गरिसकेपछि जब कौशल्याजीले भन्नुभयो कि हजुर चतुर्भुज रूप त्यागेर दुई भुजमा हुनुहोस्, तब भगवानले परम सुख दिनको लागि माता कौशल्याजीलाई या परम आनन्द दिनको लागि उहाँ बालकको रूपमा परिणत हुनुभयो। र जसरी जन्म लिएपछि एउटा साधारण बालक रुन्छ, त्यसै गरी नै भगवान श्री राम पनि रुन थाल्नुभयो। तर यसको अन्तमा आशीर्वाद दिँदै गोस्वामीजी भन्नुहुन्छ कि यो स्तुति जसले गाउँछ, यह चरित हि गावही, उसले सिधै भगवानलाई पाउँछ, हरिपद पावही तेन परहि भव कृपा। र यो स्तुति गाउने मान्छे जन्म मृत्युको यो संसारमा कहिल्यै पनि पुनर्जन्म नविद्यते, गीतामा भने झैँ फर्किनु पर्दैन, आउनु पर्दैन। यस्तो आशीर्वाद दिँदै माता कौशल्याजीको यो सुन्दर स्तुति यहीँनिर विश्राम गर्नुहुन्छ अथवा विराम गर्नुहुन्छ। र भगवान जब साधारण बच्चाले चाहिँ रुन थाल्नुभयो, त्यसपछि के भयो, त्यसपछिको घटना के भयो, त्यो हामी अर्को भागमा सुन्नेछौँ। जय श्रीराम।